नमस्कार, म कृष्ण लम्साल। आज म कथाकार उत्तर कुमार पराजुलीद्वारा लेखिएको काकाकुलको कथा लोककथा वाचन गर्न गइरहेको छु। यो सत्ययुगतिरको कुरा हो। एउटा अग्लो पहाडको टाकुरामा एउटा घर थियो। त्यो घरमा 5 जनाको परिवार बस्थ्यो। त्यही पहाडको चुली काटेर कैलाश पर्वत तीर्थ जाने बाटो थियो। गर्मी मौसममा तीर्थयात्रीको ओहोर दोहोरले त्यो पहाडी बाटो सितिमिति खाली हुन्नथ्यो। त्यो पहाडमा नजिकै पानीका मूल थिएनन्। त्यसैले त्यो परिवारले निकै टाढा गएर पानी ल्याएर निर्वाह चलाएको थियो। ती घरकाले बटुवाले पानी माग्दा धेरै थोरै जे पुगेको दिने गर्थे, कसैलाई विमुख फर्काउन्नथे। एक दिनको कुरा हो, त्यो बाटो हुँदै कैलाश जान भनी थुप्रै तीर्थयात्रीहरू आए। ती सबै पानीको तिर्खाले झाँक्रिएका थिए। ती सबैले एक एक मुठी पानीले घाँटी रसाउन पाऊँ भनी सो घरमुलीसित भने। घरमुलीले यसो हेऱ्यो, उसँग ती सबैलाई पुग्ने जति पानी थिएन। अलिकति पानी हुँदाहुँदै छैन पनि भन्नु भएन। यति पानी छ, अब सबैलाई आँ गर्न लगाउँछु र यो पानी छरिदिन्छु। यस्तै कुरा सोचेर घरधनीले एक भाँडा पानी लिएर आयो अनि सबै तीर्थयात्रीलाई आँ गर्न भन्यो। त्यसपछि सबैलाई पर्ने गरी माथिबाट पानी छरिदियो। त्यस्तो महत्त्वपूर्ण पानी तीर्थयात्रीको मुखमा भन्दा अन्यत्र जिउतिर पोखिएर नाश भयो। त्यस्तो उत्ताउलो तरिकाले पानी नाश गरेकोले घरधनीलाई सराप्दै तीर्थयात्रीहरू आफ्नो बाटो लागे। घरधनी आफ्नो कालगतिले मर्यो। ऊ अर्को जुनीमा काकाकुल जातको चरो भएर जन्म्यो। तीर्थयात्रीलाई छरिएको पानीको बुँद खाएर तिर्खा मेटाउन भनी पानी छरिदिएकाले काकाकुलले आकाशबाट वर्षाउँदै गरेको पानीका बुँद पिएर तिर्खा मेटाउनु पर्ने सरापको विधान भयो। काकाकुललाई निकै तिर्खा लाग्यो भने काकाकुल काकाकुल गरेर कराउँछ। अघिल्लो जन्ममा टाढा टाढाबाट पानी बोकेर ल्याई तीर्थयात्रीलाई खुवाएको पुण्यले गर्दा काकाकुल तिर्खाएर करायो भने भगवान्ले पानी पारिदिन्छन् र उसले तिर्खा मेटाउँछ। अहिले पनि काकाकुल करायो भने पानी पर्छ भन्ने भनाइ हाम्रो समाजमा छ। त्यसै गरी तिर्खा लागेका व्यक्तिलाई पानी खान नदिई काकाकुल होइन्छ भन्ने भनाइ पनि छँदैछ। सुन्नेलाई फुलको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा खुरुक्क आइजाला। धन्यवाद।